हेलो साथीहरू, आजको यस भिडियोमा रिइक्जाममा कसरी राम्रो मार्क्स ल्याएर पास गर्न सकिन्छ अथवा ए सम्म ल्याउन सकिन्छ भन्ने विषयमा थोरै कुराकानी गर्नेछु। भिडियो मन पर्यो भने लाइक गर्नुहोला, हामीसँग जोडिनको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। लागौँ आजको महत्त्वपूर्ण विषयवस्तुमा। अलमोस्ट धेरै साथीहरूले मलाई सोध्नु भएको छ, दाइ रिइक्जाममा कसरी राम्रो मार्क्स ल्याएर पास गर्न सकिन्छ प्लिज भन्नु न भन्नुभएको थियो। त्यसैले यस भिडियोमा चाहिँ म तपाईँलाई रिइक्जामको बारेमा बताउने छु, कस्तो क्वेसनहरू आउने गर्छ। भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुहोला है त। रिइक्जाम भनेको परीक्षा मात्र अर्को फेर हुने हो, पेपर चाहिँ लगभग लगभग तपाईँलाई उस्तै उस्तै किसिमको आउने गर्छ। म्याथको विषयमा कुरा गर्नु पर्दा तपाईँले पहिला जस्तो पेपर दिनुभएको थियो त्यसैसँग सम्बन्धित सम्बन्धित किसिमको क्वेसनहरू आउने गर्छ। त्यही भएर सबैभन्दा पहिला तपाईँले पेपरलाई ख्याल गर्नुहोला। पेपरमा पनि तपाईँले जुन कुन क्वेसनहरू तपाईँले जान्नुभएको छ, तपाईँलाई सजिलो लाग्छ, त्यो क्वेसनलाई दुई फेर सक्याउनुहोला। दुई फेर सकाइसकेपछि तपाईँले त्यो पेपरमा आएका क्वेसनहरू तपाईँलाई सजिलो लाग्ने क्वेसन बुकमा पनि हेर्नुहोला र त्यसैसँग सम्बन्धित क्वेसनहरू एक फेर फेरि सक्याउनुहोला। त्यति गरिसकेपछि मात्र तपाईँले हार्ड क्वेसनमा जानुहोला, नभएसम्म तपाईँले सजिला क्वेसनहरू सक्याएर पानी पार्नुहोला है त। यति गरिसकेपछि मात्र तपाईँले राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ। त्यसपछि तपाईँले हार्ड क्वेसनमा जानुहोला। हार्ड क्वेसन यदि तपाईँले जान्नुहुन्छ भने अब आफै गर्नुहोला, यदि अलि जान्नुहुन्न भने चाहिँ तपाईँले नोट हेरेर हुन्छ कि कसैसँग सोधेर हुन्छ, तपाईँले जे गरेर पनि कमेन्ट गर्नुहोला। कमेन्ट गरिसकेपछि म तपाईँलाई त्यस विषयसँग सम्बन्धित भिडियो पनि बनाउने छु। तपाईँले जसरी भए पनि हार्ड क्वेसनलाई पनि हेरेर जानुहोला। यदि तपाईँ हेरेर जानुभयो भने चाहिँ तपाईँले केही न केही चाहिँ गर्न सक्नुहुन्छ है त। साथीहरू, यति गरिसकेपछि मात्र तपाईँले अब राम्रो मार्क्स ल्याएर पास गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले के गर्नुहोला भन्दा तपाईँले प्र्याक्टिस बुकहरूमा भएका क्वेसनहरूलाई आफै सल्भ गर्ने प्रयास गर्नुहोला। यो क्वेसन मैले जानेछु कि जान्दिनँ भनेर चेक गर्नको लागि तपाईँले यो क्वेसन मैले गर्छु भनेर प्रयास गर्नुहोला। तपाईँ त्यसरी जानुभयो भने चाहिँ तपाईँलाई एकदम इक्जामको चाहिँ तयारी भए जस्तो घरमै हुन्छ है त। यति गर्नुभयो भने चाहिँ तपाईँले राम्रोसँग गर्न सक्नुहुन्छ, कन्फिडेन्टका साथ पनि गर्न सक्नुहुन्छ है त। साथीहरू, त्यसपछि तपाईँहरू इक्जाममा राम्रो मार्क्स ल्याएर पास गर्न सक्नुहुन्छ है त। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गर्नुहोला। हामीसँग जोडिनको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।